अहिले जेनजीहरू थक्क थक्क परेका छन्, पश्चाताप गरिरहेका छन् कि ओम अर्यालको ठाउँमा हर्क साम्पाङलाई गृहमन्त्री बनाएको भए
2 महिनामा उनीहरूले चाहेको 80% काम गर्थ्यो हर्क साम्पाङले
गर्थ्यो र सम्भवतः धेरै सम्भावना छ कि ओली र लेखक अहिले हुन्थे, अरू नेताभन्दा फरक हुनुहुन्छ उहाँ।
जेलमा हुन्थे।
हर्क साम्पाङ भनेको आफै उम्रेको बिरुवा हो, त्यसैले उसका केही होइन त्यो छाँटकाँट गर्नुपर्नेहरू होला नि,
तर छेत्री बाहुनहरूलाई त उहाँले पार्टीमा स्थानै दिनु भएन भन्ने।
त्यो आरोप हो। यो उद्देश्य चाहिँ हर्कजीले मलाई फोन गर्दा भने जस्तै हो, समतामूलक समाज निर्माण गर्ने।
हजुर।
अन्ततोगत्वा विकल्पै खोज्ने हो भने त हर्कको विकल्प छैन भन्ने लाग्छ, त्यसकारण म आएको हो।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा आज फेरि पनि हामी डाक्टर मित्र परियारज्यूसँग छौँ। उहाँ भर्खरै मात्रै श्रम संस्कृति पार्टीको केन्द्रीय नेताको रूपमा चाहिँ उदाउनु भएको छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्नेछौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। डाक्टर साहब नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्ते, thank you. हजुर,
बधाई छ है।
धन्यवाद। हजुर
तपाईँ के सोचेर तपाईँ श्रम संस्कृति पार्टीमा तपाईँ प्रवेश गर्नुभएछ होइन?
हजुर,
के कति उद्देश्य लिएर प्रवेश गर्नुभयो?
यो उद्देश्य चाहिँ हर्कजीले मलाई फोन गर्दा भने जस्तै हो, समतामूलक समाज निर्माण गर्ने अनि अरू नेताभन्दा फरक हुनुहुन्छ उहाँ, ओपन माइन्डेड हुनुहुन्छ र
हजुर। हर्कजीले तपाईँसँग कुरा गर्नुभयो होइन, उहाँसँग तपाईँको संवाद भयो, के के कुरा भयो अलिकति त्यहाँबाट जाउँ त, त्यो क्युरियोसिटी नै भइरहेछ क्या मान्छेलाई।
हो छोटकरीमा हो होइन।
हजुर।
पहिला हुन त मलाई आर्यन राईजीले पनि, महासचिवले पनि आउनु आउनु अध्यक्षले इन्ट्रेस्ट देखाउनु भएको छ, तपाईँ हामी मिलेर लड्नुपर्छ भनिराख्नु भएको थियो।
हो।
तर एक बिहान चाहिँ हर्क सर आफैले फोन गरेर तपाईँ पनि समतामूलक समाज निर्माण गर्न खोज्ने, म पनि त्यस्तै होइन, किन छुट्टा छुट्टै लड्ने, आउनुहोस् हाम्रो महाअभियानमा भन्नुभयो।
हजुर।
अनि अरू कुनै पनि सबभन्दा मलाई मन परेको के भने उहाँले के भन्नुभयो भन्दा नि उहाँले के भन्नु भएन ले मलाई चाहिँ एक्साइटिङ इन्ट्रेस्टिङ लाग्यो।
उहाँले के भन्नुभयो होइन त्यो सुन्नु।
के भन्नु भएन भन्नुको मतलब शर्तहरू राख्नु भएन, त यस्तो बोल्न पाउँछस्, यस्तो बोल्न पाउनस्, त्यो यस्तो उस्तो यो कन्डिसनमा होइन, टर्म्स एन्ड कन्डिसन हुन्छ नि त, एउटा बाँधेर ल्याउने कुरो हुन्छ नि त, होइन।
टर्म एन्ड कन्डिसन उहाँले तपाईँलाई दिनुभएन। हजुर।
तर त्यस्तो चाहिँ उहाँबाट भएन। त्यसले पनि के देखाउँछ भने is a very open minded person, हामीप्रति धेरै संवेदनशील हुनुहुँदो रहेछ। मेरो विचार पनि कतै न कतै उहाँले बुझ्नु भएको छ, हेर्न भ्याउनु भएको छ भन्ने लाग्यो र त्यो एउटा भइहाल्यो। र अर्को पनि मैले तपाईँहरूसँग अगाडि पनि अनुरोध गरिरहेको थिएँ, अहिलेको अब युवा पुस्ताले विकल्प खोजेको, तर वैकल्पिक नेतृत्व को त भन्दा एउटा पनि गतिलो नभेटेको। अब कुलमान घिसिङको कुरा गरौँ, अगाडि पनि नपर्ने, उनकै छापमा उसकै छायामा बनाउने, तर बिजुली अफिसमा एउटा जुन एचिभमेन्ट थियो त्यसको आधारमा मात्रै बनाए जस्तो उज्यालो पार्टी बनाएको छ। आफू अध्यक्ष छैनन् फेरि। म फेरि पहिचानवादी मोर्चामा थिएँ, पहिचानवादी मोर्चाको नेता पनि फेरि
हो हो हो। त्यहाँ कुलमानले लिएर गएको
शीर्ष स्थानमा रहनु भएन, महेन्द्र लावती पनि त्यो भयो।
हजुर।
र अब अर्को एकदम नाम चलेको भनेको बालेन शाह। बालेन शाह चाहिँ अब कुन दुलोमा बसेर राति कति मध्यरातिर कुन प्रकारको कस्तो खालको लेख्नुहुन्छ थाहा छैन, बाबासँग बसेर हेर्नु मिल्छ त्यस्तो लेख्नुहुन्छ।
कतिखेर लेख्नुहुन्छ थाहा छैन त्यो।
Is a really vulgar rap, संसारभरिको ऱ्यापरहरू चाहिँ अलिकति भल्गरै हुन्छ कि अश्लील, त्यो देखियो। त्यसो हुनाले म मात्रै होइन, धेरैलाई लाग्दै आएको होला अहिले कि अन्ततोगत्वा विकल्पै खोज्ने हो भने त हर्कको विकल्प छैन भन्ने लाग्छ, त्यस कारण म आएको हो।
हर्क साम्पाङजीको पछिल्लो मुभ, पछिल्लो उहाँले चालिरहनुभएका जुन कदमहरू छन् तपाईँले निहालिरहनु भएको छ, कस्तो लागिरहेछ, कस्तो के गर्दै हुनुहुन्छ उहाँले अहिले?
हर्क साम्पाङले चाहिँ अहिले परम्परागत होइन, नयाँ खालको जेनजी युगलाई सुहाउँदो खालको राजनीति गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। अरूहरूले चाहिँ कस्तो भने अरूहरूले अरू पार्टी, पुराना पार्टी र नयाँ पार्टीले पनि मान्छेहरूलाई फकाउने, फुलाउने, आश्वासन दिने, आशा देखाउने, यो दिन्छु त्यो दिन्छु भनेर मान्छे बटुल्ने प्रयत्नमा छन्।
त्यो भनेको चाहिँ कस्तो? हजुर।
अहिले पुरै मान्छे कुन कुन मान्छे कुन शक्तिमा लाग्ने, के लाग्ने, किन लाग्ने, कसरी लाग्ने भन्ने भइरहेको छन्। त्यसरी मान्छे तानातानको स्थिति अहिले छ, अस्तित्व रक्षामा छन् अहिले मान्छेहरू। इभन प्रचण्डलाई पनि गाह्रै छ भन्छन्, जो माओवादी खर्लापै मिलेर बसेका छन् आफै सिद्ध्याएर। भनेपछि यस्तो अवस्थामा हर्कले चाहिँ त्यसो गरे जस्तो देखिन्न। उहाँले चाहिँ श्रम संस्कृति, झाडीहरू सफा गर्ने, गाउँ बस्ती सफा गर्ने, होइन, श्रमकै माध्यमबाट जनताहरू जोड्ने त्यो भएको छ। पूर्वतिर त आगै लागेको छ मेरो विचारमा, यो विचारले, यो अभियानले पश्चिम पश्चिमतिर पनि सल्किँदै गएको छ। किनभने म आफैले पनि जब म यो पार्टीमा प्रवेश गरेँ, लमजुङबाट, गोर्खाबाट मलाई फोनहरू आए, जनजाति दलितहरूबाट, गुरुङहरूबाट पनि, र भन्नुभयो हामी पनि दोधारमा थियौँ, हाम्रै क्षेत्रको बौद्धिक मान्छे त्यहाँ गएपछि त हामी पनि अब हर्कतिर नै होला, आउनुहोस्, सङ्गठन बनाउनुपर्छ भन्नुभएको छ। त्यो खालको एक्साइटमेन्ट मैले देखेँ, एकदमै राम्रो भएको छ। आरएनजीहरूले पनि मिहिनेत गर्दै हुनुहुन्छ। अब म पनि छिट्टै देश दौडामा निस्किन्छु र मेरो जिम्मा चाहिँ मैले उहाँहरूलाई भनेको छु कि सकेसम्म सबैको, तर एटलिस्ट दलितको र इभन पार्टीमा लङ टर्म चाहिँ पार्टीमा लागेकाहरूको पनि एटलिस्ट समानुपातिक भोट चाहिँ हर्कको भन्दा अरू पार्टीमा जानु भएन। त्यो एन्स्योर गरेर चाहिँ म प्रतिबद्ध भएर लाग्नेछु।
तपाईँले भूमिका खेल्नुहुँदैछ।
हजुर,
हर्क साम्पाङलाई मानिसहरूले विभिन्न एलिगेसन लगाएका छन् क्या हर्क साम्पाङजीलाई होइन।
यस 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 यस
कतिले अस्ति मात्र एकजनाले मलाई इनबक्समा चाहिँ कुनै चर्चमा गएर चाहिँ भाषण गरिरहेको एउटा फोटो पठाउनु भयो होइन। अनि मैले उहाँलाई प्रति प्रश्न गरिनँ होइन, कसै त्यो अब कसरी मिलाएर बनाएको हो कि जस्तो पनि मलाई लाग्यो, त्यो मलाई त्यति शङ्कास्पद लाग्यो। अर्को कतिले विभिन्न आरोपहरू पनि लगाएका छन् उहाँलाई, जातिवादी, धर्मवादी, राईहरू मात्रै चाहिँ पदाधिकारी भए भन्ने खालको आरोप लगाएका छन्। तपाईँ त्यो कोर टिमभित्रै छिरिसक्नु भयो क्या, के देख्नुभयो तपाईँले त्यहाँभित्र?
होइन, म कोर टिममा छिर्नुभन्दा पहिल्यै मलाई थाहा थियो, किनभने मलाई पनि क्रिस्चियनको दलाल भन्छन्, अब कुन चाहिँ चर्चबाट प्रार्थना गर्छन् होइन।
हो रहेछ त्यो मान्छेले लगाएको एलिगेसन ठिक रहेछ?
अब स्वयं प्रचण्ड भन्नुहोस् न, कहिले मुस्लिमहरूको मस्जिदमा गएर मुस्लिम टोपी लाएर प्रार्थना गरेका हुन्छन्, कहिले बुद्धिस्ट बनेर हिँडेका हुन्छन्। अनि हर्क साम्पाङजीले कुनै चर्चमा गएर लेक्चरै दिनुभयो भने के अनौठो र गल्ती भयो? म पनि दिन सक्छु। जैनमा बोलाए जैनमै जानुहुन्छ, बहाईमा बोलाए बहाईमै जानुहुन्छ, हिन्दूले बोलायो हिन्दूमै जानुहुन्छ, के हुन्छ त नि त्यो?
बोलाउन चाहिँ पर्यो, बोलाउन चाहिँ पर्यो।
It's nothing new. त्यो एउटा कुरा। अर्को एलिगेसन, के एलिगेसन लाउनुहुन्छ तपाईँ? एउटा चाहिँ कुरा है, एउटा चाहिँ के बुझ्नुपर्छ भने कसैले गमलामा रोपिदिएको बिरुवा त्यसले बास्ना देला, हेर्दा पनि सुन्दर चिल्लो राम्रो होला, कसैले गमलामा रोपेको। तर तपाईँको चाहिँ भुइँमा आफै उम्रेको बिरुवा त्यो चाहिँ हेर्दा चिल्लो राम्रो नहुन सक्छ, खस्रो हुन सक्छ त्यो, होइन, रुखो हुन सक्छ त्यो, होइन, बास्ना पनि बेग्लै हुन सक्छ, तर त्यो प्राकृतिक हो, नेचुरल हो।
त्यो नेचुरल हो।
हर्क साम्पाङ भनेको आफै उम्रेको बिरुवा हो। त्यसैले उसका केही होइन त्यो छाँटकाँट गर्नुपर्नेहरू होला नि,
तर छेत्री बाहुनहरूलाई त उहाँले पार्टीमा स्थानै दिनु भएन भन्ने
त्यो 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 आरोप हो। अब के छ र, जम्मा 28 जनाको तदर्थ समिति बनाएर जो जो भेटियो, जो जसलाई विश्वास भयो त्यो लगेर चाहिँ दर्ता गर्नुभएको होला। 205 208वटा चाहिँ केन्द्रीय समिति बन्छ, पदाधिकारीमा म पनि रहनेछु, सबै जात समेट्छु।
केन्द्रीय सदस्य त हुन्छ।
यो त सबै जात त भएको देश हो नि, कहाँ बाहुन क्षेत्रीलाई पाखा लाएर अनि कहाँ पुग्ने र हामी? Bahun Chhetri, Dalit, Muslim, Madhesi, we need all of them, सबै जोइन हुनुपर्छ,
सबैको निम्ति श्रम संस्कृति पार्टी चाहिँ हुनेछ,
हुनेछ र अहिले पनि हो। अब मलाई लाग्छ यो झाडीहरू चाहिँ सफा गरिरहेका के राई मात्रै छ र?
पक्कै पनि छैन।
छैन नि, त्यो साह्रै नै सङ्कुचित मान्छे त गर्नु भएन नि। र मैले अघि अनुरोध गरेँ जस्तै विकल्प खोज्नुपर्छ क्या, कुन व्यक्ति कस्तो व्यक्तिलाई ल्यायो भने राष्ट्रको भविष्य हुनसक्छ। अब एउटै कुरा भनौँ न, अहिले जेनजीहरू थक्क थक्क परेका छन्, पश्चाताप गरिरहेका छन् कि ओम अर्यालको ठाउँमा हर्क साम्पाङलाई गृहमन्त्री बनाएको भए
2 महिनामा उनीहरूले चाहेको 80% काम गर्थ्यो हर्क साम्पाङले,
गर्थ्यो र सम्भवतः धेरै सम्भावना छ कि ओली र लेखक अहिले हुन्थे।
जेलमा हुन्थे।
अनि कसको चाहिँ मुटु रहेछ त छैन रहेछ नि त। भनेपछि त्यो कुरा रियलाइज गर्नु पर्दैन, ऊभन्दा विकल्प छ। उसै त कुलमान घिसिङ पनि त सरकारमा छ नि त, खै उसले गर्न सक्यो? सकेन। सुशीला दिदीको झन् केही लाग्दै लागेन। त्यसकारण ठुलो गल्ती हो हर्कलाई लिन नसक्नु। फेरि चुनावमा पनि त्यो गल्ती नगर्नुहोस् भन्ने मेरो अनुरोध हो।
तपाईँ अक्सफोर्ड पढेको स्कलर, विद्वान, तपाईँलाई नेपाली समाजले चाहिँ विद्वान भनौँ होइन?
हजुर, ओके, जे भन्नुहुन्छ, ओके ओके, हस्, thank you.
तपाईँ आफ्नै खालको मजाको जीवनयापन गर्नलाई तपाईँलाई कुनै अप्ठ्यारो छैन, समस्या छैन होइन? जीवन मजाले जिउनलाई तपाईँको ठिक्क खालको आफ्नो परिचय छ, नाम छ, तपाईँ बाँचिरहेकै हो, खाइरहेकै, हिँडिरहेकै हो होइन? तपाईँ यो दलित भन्ने मोमेन्टमा कसरी छिर्नुभयो क्या?
होइन, दलित भन्ने मुभमेन्ट पनि कस्तो भने मैले कुनै दलित भातृ सङ्गठन, कुनै दलित आयोग आदि इत्यादिमा म कहिले पनि सदस्यता भइनँ।
तपाईँ पिएचडी गरेको डक्टर होइन?
हजुर,
तपाईँले त्यो जुन जातीय एउटा जातको आधारमा गरिने व्यवहार सामना गर्नु परेको छ?
छ। मेरै गाउँमा पनि अहिले गुरुङ गाउँ छ गोर्खामा, सिरान्चोक गाउँपालिका हो। अहिले गयो भने गाउँमा भोज भतेर भयो भने मलाई सँगै राखेर खुवाउन अप्ठ्यारो मान्छन् अहिले पनि।
अझै पनि।
त्यसकारण त्यो हामीले अलिकति पढ्यो भन्दैमा, दुई चार पैसा कमायो भन्दैमा छैन, समाज त समतामूलक भइसक्यो, म त विद्वान हो, तल तल किन हेर्ने। कहिलेकाहीँ मैले चाहिँ मन्दिरमा पुच्छर दिएको कुरा उठाउँदाखेरि हाम्रै दमाईहरूले ए पुच्छरको कुरा नगर्ने यार, तिमी त माथि गइसक्यो भन्छन्। कसरी माथि गइसक्यो त? ग्राउन्ड रियालिटी त उही छ, ग्राउन्ड रियालिटी चेन्ज गरेर पाएको हुन्छ त होइन, त्यसको बारेमा कुरै नगरेर त हुन्न नि त। त्यसरी म दलित मुभमेन्टमा भन्दा पनि छुवाछुत, असमानता, अन्याय, अत्याचार, जातीय घृणा अन्त्य गर्नलाई चाहिँ हिँडेको हो। र एक तहको जातीय घृणा चाहिँ जनजातिमाथि पनि छ।
धेरै छ धेरै।
र त्यो जातीय घृणा हुन्थेन भने फर्केर जाँदा त्यही कुरा गर्दा जातीय घृणा पनि एउटा ठुलो कारण हो जसले गर्दाखेरि हर्क साम्पाङलाई प्रधानमन्त्री वा गृहमन्त्री बनाउन दिएन, संरचनाले नदिएको हो।
पछिल्लो समय देखेको पछिल्लो समयको दृश्य चाहिँ त्यो छ।
त्यो
जस्तै जो उग्र जातिवादी हुन् होइन, उनीहरू प्रत्येक बिहानी उठेर तुलसीलाई पानी चढाउँछन्, अनि उनीहरूको चाहिँ त्यो गायत्री मन्त्र जप गर्छन्। उनीहरूले चाहिँ हर्क साम्पाङलाई जातिवादी भनेर ट्याग लगाइरहेको देखिन्छ क्या।
त्यो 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 ठ्याक्क उल्टो, आफू जातिवादी छ, हर्कमा बढी जातिवादी, त्यो त त्यही त।
यो कस्तो मानसिकता हो भने? तर उसलाई
अब यो तुलसीमा पानी हाल्नु पनि ठिक छ,
त्यो उसको राइट्स भयो।
उसको गरोस्, तर मान्छेलाई चाहिँ आँगनमा टेक्दा पनि पर पर जा भनेर नथोकोस् न, त्यति त भने हामीले। अनि हर्क साम्पाङले त्योभन्दा बढी के भन्नुभयो होला र? यो मानसिकता छ है, मैले बुझेको छु कि जनजातिहरूलाई पनि, राई लिम्बूहरूलाई पनि यी चाहिँ नाकथेप्चे, यी चाहिँ मासिने मतवाली, यी चाहिँ जङ्गली, असभ्य, यी अर्धमानव जस्तो ठान्ने। मैले भन्दै आएको छु कि जनजातिलाई चाहिँ जङ्गलमै सिध्याउने, जङ्गलमै लिमिट, वाइल्ड एनिमल्स,
Wild animals.
अनि हामीलाई चाहिँ त्यो वाइल्ड एनिमल्स र समुदायको बिचतिर कतै पाखा पखेरामा राख्ने, किनभने हाम्रो सिप चाहिएको हुन्छ नि त फेरि, त्यो हो नि त। त्यसकारण त्यो अब जसलाई वाइल्ड एनिमल सम्झेको छ अनि त्यही जातिवादी भयो भनेर कसरी भन्ने भने
होइन, 6G को जमाना आइसक्यो अहिले, 5Gमा चलिरहेछौँ, जेनेरेसन 5 चाहिँ अहिले हामी चलाइरहेछौँ होइन।
जति जी आए पनि उयो यस यस यस
यो समय तपाईँ जातिवादीको कुरा गर्नु, यो दलितको कुरा, दलितको छुवा,
ल ठिक छ नि त, दलितको कुरा नगर्ने
यो यतिखेर यो भइरहेछ। यो खास तपाईँहरू जतिका बौद्धिक व्यक्तित्वहरूले त्यो तपाईँको समुदायमा अवेरनेसको लागि अलिकति भूमिका नखेले हो कि भन्ने आरोप लगाए।
होइन, फेरि पनि त्यही कुरा आउँछ क्या। ल 5G को जमानामा एआई को आन्सर दिन्छु म। एआई बनाएर रासोपा छोडेका सन्तोष परियारले दमा ठोकिरहेको बनाएर, ए सन्तोष दाई तिमी दमाई थियौ, घन्टी बजाउन जानेनौ, दमा ठोक भनेर हाल्ने चाहिँ कुन जमानाको मान्छे हुन् त ती? त्यो युवा होइनन्, बुढाबुढी हो र गाउँका बुढाबुढीले बनाएको त्यो होइन नि।
पक्कै पनि।
भनेपछि जति जी 10 जी 12 जी 20 जी आए पनि जुन तहको आइफोन आए पनि, इन्टरनेटमा जति एक्सपान्सन भए पनि विभेद झन्झन चरम हुँदै गएको छ। यसको बारेमा त कुरा गर्नु पर्यो नि, यसलाई त सल्टाउनु पर्यो नि। अनि
तर तपाईँले यति धेरै बोल्दै गर्दाखेरि तपाईँकै समुदायले तपाईँलाई समर्थन गरेको देखिँदैन, किनभने यहाँ चाहिँ काङ्ग्रेस दमाई, काङ्ग्रेस सरी दमाई भन्ने शब्द चलाएँ मैले, माफ गर्नुहोला,
यस हुन्छ परियार,
काङ्ग्रेस दलित, एमाले दलित, माओवादी दलित त झुन्ड झुन्ड छ।
किनभने मलाई लाग्छ भावनात्मक रूपमा पीडा खपिरहेका धेरै दलितहरूले मलाई आशाको रूपमा, आशाको नजरले हेरिरहेका छन्, किनभने म कुनै दलमा थिइनँ, कुनै स्वार्थ मिलेको छैन। तर तपाईँले भनेको चाहिँ त्यो हाम्रा अगुवा नेता नेतृत्व भन्नेहरू दलितका अधिकांश चाहिँ स्वार्थबाट प्रेरित छन्। उनीहरू काङ्ग्रेस, एमाले, माओवादी भन्छन्। विश्वको सेवा जदौ गर्ने, जदौ गर्दा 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 दशकौँ जदौ गर्दा पनि पद पाइन भनेर उनीहरू आक्रोशित भएर बसेको स्थिति हो। तर उहाँहरूले रूपान्तरणको बारेमा कुरा गर्न सक्नुहुन्न, मैले गरे जस्तो कुरा गर्न सक्नुहुन्न कि। खालि उहाँहरूलाई सोध्नुहोस् त प्रश्न, कोटा पुगेन मात्रै भन्छन् कि, जनसङ्ख्या पुगेन, कोटा पुगेन, 13% मात्रै कहाँ दिएको, 20% दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, दुनियाँथरी भन्छन्। अनि मैले उहाँहरूलाई भन्छु के, ए बाबा कोटा बढाएर के गर्ने, कोटा बढाएर मात्रै के गर्ने, अवसर त पाउनुपर्छ होइन। जस्तै 99% सांसद दलित मात्रै भए पनि जबसम्म ती बुढा बाहुन नेताहरूले उचाल्ने र पछार्ने गर्छन् के चाहिँ मुक्ति हुन्छ त, होइन? त्यसो हुनाले तपाईँलाई म अनुरोध पनि गरिहालेँ, हर्क साम्पाङजीको जो छ हाम्रो श्रम संस्कृति पार्टी परम्परागत रूपमा चल्ने छैन। यहाँ त्यो दलित भातृ सङ्गठन, मधेसी भातृ सङ्गठन, महिला, त्यो हुनेवाला छैन, हुँदैन।
त्यो हुँदैन, हुन्छ होला, हुन्छ होला।
सबै मिलाएर गर्दैन हामी। अरू गरे म जान्दिनँ, दलितको चाहिँ ग्यारेन्टी हो दलित भातृ सङ्गठन भन्ने हुँदैन, किनकि हामी मूलधारमै सङ्घर्ष।
किन गर्नुहुनेछ, किन गर्नुहुनेछ? हामी दलित होइनौँ भन्ने खालको त हामी दलित होइनौँ, तर समानताको लडाइँलाई समान तरिकाले चाहिँ हामीले स्थापित गर्छौँ भन्ने तपाईँको भनाइ हो।
यस यस यहाँ पार्टीहरूमा के भएको छ भने दलित भातृ सङ्गठन बनाएर परै राखिने,
उसलाई आदिवासी जनजाति भन्यो, उसलाई
अलिअलि चारो हालिदियो बस।
यिनीहरू त आदिवासी जनजाति हुन् है भनिदियो, त्यो भाष्य त सिर्जना गरिएकै हो।
दलित एनजिओ महासङ्घ त्यही, जनजाति महासङ्घ त्यही, सबै त्यस्तो छैन त।
तर तपाईँ र हाम्रा टाउकेहरू नै हो नि त, तपाईँ दलितकै अगुवा भनिनेहरू, आदिवासीकै अगुवा भनिनेहरू, त्यो दोकान थाप्नेहरू त उनीहरू हो नि त।
हुन् त्यो दोकान अब
जस्तै कुनै प्रचण्डले त्यो उयो बनाइदिया त होइन नि त, कुनै त्यो देउवाले वा केपी ओलीले वा एबिसी कसैले बनाइदिया त होइन नि त।
होइन, तिनले होइन बनायो मास्टर माइन्ड प्रचण्ड बाहुन, बाबुराम बाहुन पनि सत्तामा छिटो पुग्नु थियो, मान्छे मार्नु थियो। बाहुनको त हुन त जातीय एलिगेसनमा लागेको होइन, बाहुन छेत्री त मारिहाल्न जान त सक्दैन। मूर्ख कामिदाबा सार्की यो जनजाति राई लिम्बू गुरुङ अरे चाहियो उनीहरूलाई उठाइदिने, उकासिदिने, उनीहरूको मुद्दाको लागि बोल्दै यस्तो गर्ने, मरेर मात्र लाउने त्यो भएको हो। तर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर देखाइदिनुहोस्, हामीलाई मेजोरिटी ल्याएर देखाइदिनुहोस्। यस्तो यो भातृ सङ्गठन राख्दै नराख्ने नियम ल्याउँछौँ क्या हामी, बुझ्नुभयो नि?
ओके, हर्क साम्पाङजी कहाँ फर्क्यौँ? एकछिन, हर्क साम्पाङजी कहाँ छिर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई, तपाईँकै एकजना मित्र, तपाईँ जस्तै खरो बोल्ने, राजा ल्याउँछु भन्दै थिए, पुलिसले हिजो ओछ्यानबाटै कराप पार्यो क्या, कसरी हेरिरहनु भएको छ तपाईँले?
दुर्गा प्रसाईको कुरा, दुर्गा प्रसाई त अब मेरो त एक्चुअली नो कमेन्ट होला हो।
हो, किन
ऊ पोलिटिकल मान्छे होइन, न एउटा पार्टी बनाउँछ।
कमेन्टेबल नै छ
हिजो चाहिँ
तर म त राजा ल्याउँछु, राजाभन्दा अर्को कोही छैन, म भनेर चाहिँ उफ्रिरहेको थियो। 7 गते मङ्सिरमा त म तहस नहस गर्छु, 2 लाख कि कति त भारतबाटै युवा ल्याउँछु भन्थ्यो उसले।
हो, तर यी मान्छे के भएको हो भने पहिला पनि राजावादी आन्दोलन गरेकै हो, अनि लुकेर भएर इन्डिया पुगेकै हुन्। इन्डियाको इस्टाब्लिसमेन्टबाट योगी र मोदीबाट सपोर्ट नपाएपछि रन्थनिएर आइपुगे र मलाई जेल कोचे म जस्ता ठुलो मान्छे, धनाढ्य मान्छेलाई भन्ने उसलाई त्यो आक्रोश छ, तुष्टि छ, त्यसको लागि विभिन्न कुरा बरबराइरहन्छन्।
तर उनी धनी मान्छे हुन् र भने
त्यस्तो बरबराउने मान्छेलाई मैले होइन, अब होला नि त सम्पत्तिहरू सबै जोडेर ऋण त बढी होला हुन त, तर हेर्दाखेरि
होइन नि, त्यो उसले जुन हस्पिटलहरू बनायो, जुन इम्पायर बनाइरहेको छ, त्यो त जनताको पैसा 7 अरबभन्दा बढी पैसा त जनताको पैसा उसले त कुम्लाइरहेछ नि।
मैले भने त उनको धन सम्पत्ति सबै बेचेर पनि तिर्दा पनि ऋण त नतिरिएला, त्यो आफ्नो ठाउँमा हो, तर पुर्ख्यौली सम्पत्ति यिनी सरह छ। त्यही भएर 8 कक्षा पनि पास नगरेर मान्छे अब जोसले बोलिरहेको
होइन, पुर्ख्यौली सम्पत्ति भन्दा पनि त्यो जहाँ उसको हस्पिटल बनाएको छ बिएनसी मेडिकल कलेज भन्ने, त्यो त गिरिबन्धु टी स्टेटको जग्गा हो होइन?
हो। हो, त्यो सबै सत्तासँग मिलेर चाहिँ क्राप झ्याप बनाएर चाहिँ गरेका हुन्। चलाख झापाको चलाख ब्राह्मण हुन् होइन, कुमाई बाहुन हुन्।
कुमाई भनौँ न।
अब यिनीबाट चाहिँ मुक्ति होला, दलितको मुक्ति, राजा फर्काएर हिन्दू राष्ट्र फर्काएर दलित जनजातिको मुक्ति, त्यसरी यिनको त कुरै नगर्नु।
तर दलितहरूले नै पनि फेरि उनलाई उचालिराखेको देखियो।
कसले उचाल्यो जो ए बाबा त्यो त छ सर, कोही कोही राजावादी पार्टी राप्रपा पनि छ, त्यो लिङ्गदेन जस्तै क्या विभीषणहरू एकाध दलितहरू त्यहाँ पनि छन्, त्यो चाहिँ आत्मघाती हो,
स्वार्थकै लागि हो त।
स्वार्थ प्योर स्वार्थ। अलिकति मात्रै बुझ्ने हो भने तपाईँ हामीलाई जनजाति, दलित, छुत अछुत, पानी चल्ने नचल्ने, मतवाली नमतवाली, अनि मतवाली पनि मासिनी हुने र नमासिनी हुने, यो वर्गीकरण गरेर राष्ट्रलाई चाहिँ जातको आधारमा तहस नहस बनाउने, जातिवादी बनाउने को हो? राजा होइन, हिन्दू राजा होइन, ब्राह्मणको नीति होइन, हो ब्राह्मणको नीति अन्तर्गत क्षेत्रीय राजाले गरे हो।
पक्कै पक्कै पनि 17 सालभन्दा अगाडि नेपालमा कहाँ हिन्दू राज्य थियो र थिएन नि।
र मेनली चाहिँ त्यो काठमाडौँ भ्यालीको कुरा गऱ्यो भने तपाईँको चाहिँ 2000 वर्ष अगाडि किराँत राज्य थियो यहाँ। कहाँ थियो छुवाछुत? मान्छेले मान्छेले छुँदा देउता रिसाउँछ, अपवित्र अशुद्ध हुन्छ, पाप लाग्छ भन्ने कहाँ थियो? थिएन। जब लिच्छवी बिहारबाट आयो नि हिन्दू शासकहरू, सब नेवारहरूलाई बिचरा जबरजस्ती हिन्दूको डालोमा हालेर होइन छुत र अछुत भइदियो।
हर्क साम्पाङजी कहाँ फर्क्यौँ?
हजुर,
तपाईँलाई हर्क साम्पाङले कुन पद दिन्छु भनेर बोलाउनु भयो?
न त म पदको लोभी हो, न उहाँ पद बाँड्दै हिँड्ने हो, पदको त कुरै भएन, न पदको कुरा, यो आस्थाको कुरा हो कि सर
तपाईँलाई त त्यो मैले सुन्दै गर्दाखेरि तपाईँलाई कम्युनिस्ट, नेपाली कम्युनिस्टले पनि बोलाएको थियो भन्ने सुन्यो हो?
होइन। एकाध कुरा इन्डाइरेक्टली डाइरेक्टली कुराहरू त भएको, अहिले किन मान्छे ताना तान छ नि त, मलाई थाहा छ। मैले बोल्दिनँ पनि दुई चार भोट बढ्छ कि भन्ने त होला, त्यो हो, बुझ्छु। तर नो, मेरो आफ्नै आस्थाले त सही प्रश्न गर्नुभयो। मैले मलाई यो पद चाहिन्छ भने हर्कजीलाई या आर्यनलाई भनेको छु, न उहाँले मलाई भन्नुभयो, यो त आस्था र विश्वास। अहिलेको विकल्पहरूमा उत्तम विकल्प यिनी हुन् भन्ने म मनैदेखि लागेको हो कि।
हर्क साम्पाङ चाहिँ तपाईँ अरू अहिलेको लागि उत्तम विकल्प।
हर्क साम्पाङ
तर तपाईँ आशा गर्नुहुन्छ र तपाईँलाई विश्वास छ हर्क साम्पाङले नेतृत्व गरे भने चाहिँ यो जुन खालको परिस्थिति छ नि गाजा माझे, यसको समाधान छ त भने
छ, उहाँमा आँट छ, हिम्मत छ, नयाँ श्रम संस्कृति भन्ने नयाँ दर्शन।
निरङ्कुश बन्दैन यो पार्टी।
निरङ्कुश त भन्दैन हजुर, किनभने निरङ्कुश बन्न सक्ने क्षमा के अरे अहिले परिस्थिति नै छैन होइन। कसैले चाहेर होला तपाईँको चाहिँ नि 2/3 भन्दा बढी म बहुमत उहाँलाई दिएर उहाँलाई जे पनि गर्न दिनुभयो भने उहाँ निरङ्कुश बन्नु होला, तर तैपनि उहाँ बन्नुहुन्न, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले त्यो बन्नु दिन्न। र जहाँसम्म उहाँलाई यहाँ मान्छेको रिफ्लेक्सन चाहिँ के भयो भने उहाँको व्यक्तिगत क्या कसैलाई ट्याक्क चाहिँ आन्सर दिइहाल्ने होइन, जिस्काउने स्ट्याटस, त्यसले भएर त्यो अहङ्कारी भने होला। अनि उहाँसँगै काम गर्नेहरू त्यो होइन मेयर साहबको रूपमा काम गर्दाखेरि अलि अहङ्कारी उसले भनेको हुनैपर्छ भन्ने भएको होला। तर कुरा के बुझ्नुपर्छ भने हामी सबै सर्वगुण सम्पन्न भएर जन्मिँदैनौँ। र उहाँको पनि जब पार्टी हुन्छ, सल्लाहकार समिति हुन्छ, उहाँको वरिपरि पनि सारा चाहिँ वकिल सोकिल समाजशास्त्री म जस्ता सबै जब हुन्छ नि, अनि त्यो नीति र नीति अनुसार सिद्धान्त अनुसार चल्नुपर्ने हुन्छ। अनि त्यस्तो
चुनावमा तपाईँ कुन क्षेत्रबाट कहाँबाट चुनावमा भाग लिनुहुन्छ?
त्यो पनि थाहा छैन, लड्यो भने त आफ्नै गोर्खा हो होइन, बाबुरामहरूसँग भिड्नु पर्ने हुन्छ, डेन्जर छ। तर अब न के हुन्छ थाहा छैन।
ओके, तपाईँको अपेक्षा, मान्छेको हरेक अपेक्षा हुन्छ। मैले तपाईँसँग यो अन्तर्वार्ता खिच्दैछु किनभने तपाईँको यो भिडियो हाल्दै गर्दाखेरि चाहिँ जाँदै गर्दा चाहिँ मानिसले हेर्छन्, हेऱ्यो भने चाहिँ मलाई पैसा आउँछ भन्ने मेरो अपेक्षा होला क्या। सुन्नु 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 मेरो कुरा, होइन मैले तपाईँलाई भन्नु खोजिरहेको होइन, मैले तपाईँलाई बताउनु खोजिरहेको पैसा आउँछ पैसा आउँछ भन्ने एज अ मिडियाकर्मीको ल सुन्नु न, मेरो मैले भन्दै गरेको तपाईँको अपेक्षा के हो कि हर्क साम्पाङजी कहाँ जानु चाहिँ?
त्यो त के कति आउला र हो, कति आउँछ महिना? हजुर हजुर, हजारौँ डलर आउँछ। मेरो के होइन यस्तो भयो कि सर,
मैले तपाईँलाई भन्दै सोध्नु खोजेको किनकि कोही न कोही मान्छेको अपेक्षा हुन्छ
अपेक्षा मेरो व्यक्तिगत छैन, समुदायको चाहिँ छ।
है समुदाय।
मेरो अपेक्षा के छ भने हर्क साम्पाङजीको
मन्त्री बन्ने अपेक्षा हो
होइन, व्यक्तिगत रूपले होइन, तर मेरो एउटा अपेक्षा के भने हर्क साम्पाङजीको टिमलाई सशक्त बनाउँदै ढिलो चाँडो चुनाव हुन्छ र हामीले राम्रो सङ्ख्यामा जित्छौँ, बहुमत नहोला तर राम्रो उल्लेख्य सङ्ख्या आउँछ र अनि कमसेकम पनि म सांसद बन्छु होइन।
देशमा?
बन्यो भने त्यो संसदमा पनि एउटा फरक प्रकारको आवाज चाहिँ उठ्छ। र हर्कजीलाई जो तपाईँ अट्यारी भन्नुभएको छ, दुनियाँथरी भन्नुभएको छ, उहाँले कहिल्यै पनि मलाई त्यो नहुने कुरा त म बोल्दै बोल्दिनँ, जायज कुरा उहाँले लगाम लगाउनु हुने छैन।
नहुने। हर्क साम्पाङजीको आँखामा चाहिँ त्यो माइक्रोस्कोप छ कि जस्तो लाग्छ क्या मलाई,
कुन अर्थमा कसरी
किनभने उहाँले चाहिँ टक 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 मान्छे हेर्दैखेरि यो मान्छे ठिक छ, यो मान्छे बेठिक छ भनेर छुटाउनुहुन्छ क्या।
नेतृत्वमा हुनुपर्ने एउटा टप क्वालिटी हुने त्यो जजमेन्ट। ठ्याक्क मान्छे
किनभने उहाँलाई पछ्याउने, उहाँलाई मलाई यो पद दे मलाई दे भनेर पछ्याइदिने मान्छेहरू धेरै छन्, धेरै छन्, धेरै छन्।
अन्त कति छन् होला नि, अफकोर्स
हामी कहाँ पनि कति कुराहरू आउँछ होइन, एज आरएनजीहरूसँग चाहिँ नजिक भएको भएर यद्यपि हामी मिडियाकर्मीलाई चाहिँ त्यो पार्टीमा स्थान छैन, उहाँले भन्नुहुन्छ सञ्चारकर्मी र प्रहरी शिक्षक कर्मचारीलाई चाहिँ यो सङ्गठन पार्टीमा हामी आबद्ध गर्दैनौँ भन्नुभएको छ।
नआउनु। ओके ओके ओके
तर ती साथीहरूसँग चाहिँ अलिकति उठबस हुने भएको हुनाले कतिले हामीलाई पनि इन्फ्लुएन्स यसो प्रयोग गर्दैन टाइपले चाहिँ उहाँले भनिरहनुहुन्छ होइन, भन्दैन भन्ने टाइपको। तर हामीले त्यो मान्छेहरू भन्यो भने चाहिँ हर्क साम्पाङले पुरैबाट दूरबिनबाट हेरेर हो कि के हो, ठक्कै यो चाहिँ हुँदैन भन्ने खालको उहाँको अभिव्यक्ति आउँछ क्या।
यस हुन्छ, नभए मान्छे नभेटेर पनि चिनिनुहुन्छ कि, त्यो ठुलो कुरा हो।
कसरी के हो, उहाँ बोक्सी हो।
Because his बोक्सी होइन, हिज छौडा भन्छ अब मान्छे बोक्सी होइन। हिज अघि मैले भने जस्तै he's a born natural leader, प्रकृतिमा आफै हो जन्मेको एउटा राम्रो
ओके,
बाँस हो।
हजुर।
तामा पहिला आकाश छेड्छु भनेर आउँछ, पछि नुक्छ, त्यो स्योर नुक्छ माथि गएपछि। He's a natural leader हो है,
अब तपाईँलाई ती तपाईँको यो पार्टीमा प्रवेश गरिसकेपछि तपाईँका पहिलाका ती जुन तपाईँका पछि रहेका साथीभाइले त अब तपाईँलाई छोड्ला नि त।
छोड्दैन नि। जस्तै मेरै टिमकै एउटा बहिनी त केन्द्रीय समितिमा आउनुहुन्छ होइन, अलिक विश्वासिलो, मैले विश्वास गर्ने, र अन्य पनि यहाँ जोडिन आउनुहुन्छ। हाम्रो अभियानै यता लाग्ने हो कि, अभियान लाग्ने
मन्त्री हुनको लागि तपाईँ कतिको मरिमेट्नु भयो जीवनमा? एकजना तपाईँको साथी त खै दलितलाई भन्दै भन्दै हुनुहुन्थ्यो होइन, दलितलाई खै भनेर भन्दै भन्दाखेरि दलितलाई खै भन्दा भन्दा आफैलाई मात्र दलित बनाउनु भयो, झन्डै मन्त्री पनि पड्काउनु भयो।
कहिल्यै पनि नेभर दलितलाई खै पड्काउनु भएको हो।
तर उहाँ फेरि विवादित छविको हुनुहुँदो रहेछ। त्यो उहाँको विवादित छविले उहाँलाई फेरि पनि डाउन कहाँ के भन्छ त्यो, अब अङ्ग्रेजी भन्दा पनि नेपालीमै पो शब्द भेटिनु त एउटा फेरि खोजमै पुऱ्याएको हो कि जस्तो देख्छु। के हो यो?
यो उहाँको कुरा उहाँले जान्ने हो। अब त्यो अदालतको फरार अभियुक्त पत्र देखेपछि त म पनि जेल परेँ, त्यहाँ त बोल्नै मिलेन।
त्यो प्रहरीले अदालतले फरार भन्दै गर्दाखेरि फरार भनेको त अपराधी हो, अभियुक्त हो।
अब अरू चाहिँ के के हो है
माइतीघर मण्डलामा यसो गरेर उभिँदै गर्दाखेरि प्रहरी कहाँ थियो त?
थाहा छैन, त्यो कि प्रहरीलाई थाहा होला कि खगेन्द्रजीलाई थाहा होला। हुन त फेरि यो देशमा कनेक्सन भयो भने बाँच्छ पनि मान्छेलाई, समाउँदैन पनि होइन।
अब पहिला नेपाली काङ्ग्रेसको हुनुहुँदो रहेछ,
नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो, कनेक्सन थियो कि फेरि नेपाली हो, I don't know.
अहिले पनि नेपाली काङ्ग्रेसै होला।
Congress र एमालेलाई बेसरी गाली गरिरहनु भएको छ फेरि, न उनीको सत्ताले बचाएको थियो कि। अब एउटा कुरा त निश्चित हो, देखेको कुरा मात्रै बोलौँ न, अदालतबाट एरेस्ट वारेन्ट त जारी भएको छ दुईवटा होइन।
त्यति बुझ्यो।
अब
उहाँ चारित्रिक रूपमा चाहिँ उहाँ दुईटा कि तिनवटा श्रीमती राखेको भन्ने पनि के रहेछ?
त्यस्तो कुराहरू पनि आएको छ। एउटा चाहिँ बाउबिहाको मुद्दा चाहिँ परेको होइन भन्ने कुरा चाहिँ भयो, पछि ठगी धन्दाको कुराहरू पनि आउँछन्। अब साँच्चै नै हो
मैले हेर्दा त साउथ इन्डियाको त्यो साउथ इन्डिया मुभीको, साउथ इन्डियन फिल्मको चाहिँ मराठी फिल्मको चाहिँ गुन्डा जस्तै देख्थेँ क्या।
गुन्डाको हिरो।
गुन्डा रङ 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 टाइपको हुन्छ नि त, म चाहिँ त्यस्तो लाग्थ्यो।
ओके ओके।
बालेन शाह पनि त्यस्तो लाग्छ मलाई। यो त साउथ मुभीको त्यो पुरा एउटा हिरोले चाहिँ यत्रो लुखेर हिरोले चाहिँ त्यो पुरा टाइसुट लाएर हिँडिरहेको गुन्डालाई चाहिँ बुङ हुन्छ नि त्यो गोदाइ खाने
अब होइन, एउटा कुरा चाहिँ के रहेछ भने हाम्रो सानो तिनो गल्ती त हामी सबैको हुन्छ, हुनसक्छ होइन, सानोतिनो मान्छे हुनसक्छ, तर त्यस्तो आए जस्तै कुरा हो भने विगत साह्रै नै नराम्रो छ भने उहाँलाई राजनीतिमा अगाडि बढ्न गाह्रो हुन्छ, त्यो उहाँको कुरा भयो।
छ हो, मान्छे हो, मान्नु हुन्छ।
भलै आइदियो हुन्थ्यो, उहाँ नि हाम्रै मान्छे हो। अझ खैरोजी पनि हामीसँगै आइदियो हुन्थ्यो, अर्कोमा आइदियो हुन्थ्यो।
किन तपाईँहरू एक ठाउँमा लाग्यो क्या? तपाईँ पनि त्यही अभियानमा बोलिरहेको मान्छे, उहाँ पनि। तपाईँहरू यो दलमर्दन कामीजी, म उहाँलाई रेस्पेक्ट गर्छु क्या दलमर्दन कामीलाई, किनभने उहाँले आफ्नो नामको पछाडि कामी लेख्नु भएको छ।
यस, हिम्मतका साथ हो, त्यो राम्रो हो।
म एकदम रेस्पेक्ट गर्छु।
उहाँले पनि फेरि पार्टी बनाउनु भएको छ।
पार्टी बनाउनु भयो म त। अनि तपाईँ यता हाम्रा खगेन्द्र सुनारजी लगायतका आहुतिजी, अर्का अहिले हाम्रा कृषि मन्त्री मदन परियारजी, तपाईँहरू जस्ता यी त्यो समुदायको अग्रभागमा रहेर काम गरिरहेका अगुवाहरू चाहिँ किन एक ठाउँमा नआएको?
हजुर, आदर्श चाहिँ के हो भने आइडियली चाहिँ मिलिदिए राम्रो हो र मिलाउने प्रयास
दलित भन्ने शब्द त वा त्यो दलन त एउटै होला नि त,
हो, मिल्ने प्रयास मेरो पनि हुन्छ। र खास गरी पहिला म स्वतन्त्र थिएँ, जे पनि बोल्थेँ होला, तर अब म एउटा पार्टीमा आबद्ध भइसकेपछि
त्यसको नर्म्स एन्ड भ्यालु मात्रै रहने पऱ्यो।
हल्का नर्म्स एन्ड भ्यालुमा रहनु पर्यो र रणनीतिक हिसाबले पनि के हुनुपर्छ हुन्छ भने दलमर्दन सिंहजीसँग पनि र खगेन्द्रजीसँग पनि हाम्रो सहकार्यको प्रयत्न चाहिँ हुन्छ कि
तपाईँ अक्सफोर्ड उता पढ्दै गर्दाखेरि उताको वातावरण र यहाँको वातावरणमा के फरक पाउनुहुन्छ हौ तपाईँ? अन्तिम प्रश्न हो।
पोलिटिकल
होइन, जीवनशैली, लाइफस्टाइल
जीवनशैली नेपालीका लागि त नेपाल जस्तो अन्त होइन।
किन?
तपाईँ अक्सफोर्डको प्रोफेसर भए पनि महेन्द्र लाहोटी आउनुभयो, अमेरिकाको फुल प्रोफेसरै हुनुहुन्थ्यो। अनि हाम्रो चाहिँ के अरे शेष घले अमेरिकाकै अस्ट्रेलियाकै टप 100 धनाढ्यमा पर्नुहुन्छ। तर ती देश उहाँहरूको लागि पनि आफ्नो देश होइन लाग्दैन, मान्दैन कि।
मनले
जसरी यो देशमा जातिवाद छ नि, ब्राह्मण भयो भने बेग्लै सम्मान, नभए अर्कै। त्यो देशमा चाहिँ तपाईँ गोरा हो, त्यहीँ जन्मेको युरोपियन हो भने तपाईँको बेग्लै सम्मान। तपाईँ चाहिँ हामी जस्तो बेग्लै रङ, छाला रङ, बेग्लै भाषा बोल्ने, जिब्रो बेग्लै भयो भने
तपाईँसँग जुनसुकै डकुमेन्ट भए पनि तपाईँ चाहिँ
न गर्दैन। शेष घलेजीको ट्रम्पको जस्तै टावर छ मेलबोर्न सिटीमा, तर टावरबाट बाहिर निस्केपछि मान्छेले सिटी बजाएर हेर्छ, रेसिजम देखाउँछ, यो कुन चाहिँ मरो चाइनिज हो कि नेपाली हो, भाँडा माझ्न आएछ भन्ने जस्तो व्यवहार गर्छ सडकमा।
नेपाली हो।
So it's not his country, उसको पनि कन्ट्री चाहिँ यो हो। त्यस कारण माटो फेरि पनि माटोमा आयो, पार्टीको धेरै प्रचार गरेन भन्नु होला।
होइन, तपाईँ पार्टीको कार्यकर्ता, पार्टीको नेता हो, तपाईँले गर्नु भयो।
मलाई संसार म अनि त्यो होइन, त्यो नगर्दा पनि माटो हाम्रो त चुनाव चिन्ह नै माटो, त्योभन्दा बेग्लै माटोमै जाँदा पनि तपाईँको चाहिँ मैले नेपालको जति नै फोहोर भयो नि, जति नै धुलो मैलो भयो भने नेपालको माटोको सुगन्ध र म बसेको त अस्ट्रेलिया र युकेको त्यहाँको माटोको सुगन्ध फरक छ, हुनै सक्दैन।
दुईटा अन्तर्वार्ता मैले तपाईँसँग गर्दै गर्दा यो तेस्रो अन्तर्वार्ता हो। पहिलो अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो म हर्क साम्पाङको झोला बोक्न तयार छु भनेर।
सोच्दैछु भने
दोस्रोमा तपाईँ दोस्रो गर्ने बेलामा पुरा तयारी हुनुहुन्थ्यो। तेस्रो अन्तर्वार्तामा चाहिँ तपाईँले झोला बोक्न थालिहाल्नुभयो क्या। यो अनुभव कस्तो भइरहेछ सुनाउनु अलिकति
मलाई त गजब आनन्द लागिरहेको छ र मैले सही निर्णय गरेको छु भन्ने लाग्छ।
है?
किनभने अहिलेसम्म मलाई आफै कल्पना गर्छु, म काङ्ग्रेस वा एमालेमा जोइन भएको भए मलाई चाहिँ सिधै लगेर दलित भातृ सङ्गठन लगेर जोतिहाल्थ्यो होइन।
हो हो हो।
अनि दलित भातृ सङ्गठनको कुन चाहिँ छ नेता, त्यसले मलाई पढाउन थाल्थ्यो नि त, नर्म्स एन्ड भ्याल्युज होइन, भोग्नुपर्ने के के हो, मार्क्सवाद पढेको छस् कि छैन छैन,
समाजवाद के हो त्यो सोध्नु भएन? के
कण्ठ पार्नुपर्ने, ओलीलाई कसरी डिफेन्स गर्ने भनेर सिकाउँथ्यो होला। That is nothing here, which is good. अस्ति आरएनजीलाई भेट्यो, कुल, अनि उहाँले भन्नुभयो ल ठिक छ, अरू अब चाहिँ मैले नगएको ठाउँमा तपाईँलाई पठाउँछु, तपाईँ को टिम हो भन्नु। Great, that's nice, हो।
It's nice, nice, sound is nice है।
र मबाट चाहिँ म फेरि इमानको मान्छे हो, म अहिलेसम्म राजनीति नगरेको मान्छे हो, म स्वार्थ, मेरोमा स्वार्थ छैन व्यक्तिगत।
तपाईँसँग
उहाँहरूसँग रहन्जेल मेरो हरेक पोस्ट, हरेक क्रियाकलापले त्यो पार्टी र हर्कलाई सपोर्टै हुनेछ। त्यो मेरो जिम्मा कुरा हो।
डाक्टर साहब, तपाईँसँग कुरा गर्दाखेरि नि समय गएको पत्ता पनि हुँदैन, किनकि तपाईँ बौद्धिक लेभलको मान्छे हो। तपाईँहरूसँग कुरा गर्दाखेरि मजै, म आफैले पनि धेरै कुरा सिकिरहेको हुन्छ क्या।
हजुर सर, मैले तपाईँबाट सिकिरहेको छु। हो,
तपाईँको टाइम गइसकेको छ, तपाईँको क्लाइन्ट तपाईँसँग तपाईँलाई पर्खेर बसिरहनु भएको छ। मैले अन्तिममा एक दुई कुराहरू सोधेर अन्तिम गर्ने अनुमति चाहन्छु।
स्योर।
हर्क साम्पाङजी, तपाईँको दृष्टिकोणमा त्यो पहिलो अन्तर्वार्तामा हामीले तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ भनेर मैले तपाईँलाई सोधेको, तपाईँले दिएको उत्तर जस्तै हुनुहुन्छ कि त्योभन्दा केही फरक पाउनुभयो तपाईँले पछिल्लो अलिक नजिक जाँदै गर्दाखेरि?
मैले अझै पनि उहाँलाई भेटेर उहाँसँगै व्यवहार गर्न चाहिँ अझै पाएको छैन, पार्टी जोइन भइसकेपछि। तर मेरो उही हो र म एकदम खुल्ला हृदयको खुल्ला पाना, खुल्ला किताब जस्तै हो कि। मैले कतिपय भन्नु, जस्तै फर इक्जाम्पल हाम्रै नेता भए तापनि मलाई पनि लाग्छ कि उहाँले दिनमा धेरै स्ट्याटस नलेख्दै हुन्थ्यो, अनि जो पनि झारपातलाई आन्सर नदिनु हुन्थ्यो सरले भन्ने लाग्छ। र हाम्रो जब गजबको सचिवालय बन्छ, मलाई लाग्छ उहाँको स्ट्याटस लेखिदिने एकजना स्टाफै राख्छौँ हामी, होइन? चट्ट उसले लेखोस् क्या, विचार चाहिँ सरको जाओस्, तर त्यो भाषा मिलाएर सारा लेख्ने र दिनमा कतिचोटि लेख्ने भन्ने कुरा चाहिँ बाली जस्तो मद्यपान गरेर के रक्सी के के पिएर 12 बजी राति होइन हौ, ठिक्क छ।
बालेनको जस्तै विरोध गर्नेहरूले त के भन्छन् भने
अब 12 बजी लेख्छ त अनि बालेनले राति 12 बजी लेखे, के खाएर लेख्यो होला, के गरेर लेख्यो होला? It's not good, it's not good.
Okay, national पोलिटिक्समा तपाईँ आउनु भएको छ। हर्क साम्पाङजीले जुन अभियान सुरु गर्नुभएको छ, उहाँले निर्वाचन आयोगको अगाडि नै के भन्नुभएको छ भने प्रमाणपत्र लिँदै गर्दाखेरि हामी त्यो रिपोर्टिङको लागि त्यहाँ छौँ र हामीले सुनेका छौँ।
Yeah,
उहाँले के भन्नुभएको छ भने यो चाहिँ पार्टी होइन, कानुनले पार्टी भन्नुपर्ने भएकोले हामी भन्दैछौँ, तर हाम्रो श्रमको महाअभियान भन्नुभएको छ।
oh, yes, yes, correct.
जुन महाअभियानमा तपाईँहरू संलग्न हुनुभएको छ, तपाईँहरूलाई एकदमै सफलताको शुभकामना छ।
Thank you sir,
अब्सट्याकलहरू पक्कै आउँछ, त्यो अब मैले तपाईँलाई भन्नु पर्दैन, you are the leader, तर तपाईँहरूलाई शुभकामना छ।
thank you sir. तपाईँहरूले पनि सके त हाम्रै पार्टीमा आएर, होइन म न्युट्रल बस्छु भने पनि directly indirectly you have to support us, support गर्नु पऱ्यो हामीलाई।
होइन, राम्रो गर्ने जोसुकैलाई पनि भोलि गएर ज्ञानेन्द्र शाहले नै भने म राजा होइन, म नेता बन्छु, तर जनताको लागि पहिला 250 वर्ष के के गरियो गरियो त्यो बिर्सिलियो, अब चाहिँ हामी पार्टी खोलेर आउँछ भने हामी उसलाई पनि सपोर्ट गर्छौँ।
पार्टी खोलेर आउँछु भन्यो भने ठिक छ, हुन्छ।
Thank you for your precious time.
यो यस्तो अवसर दिइराख्नु होला। Thank you sir.
Thank you.